हेर्दै जानुहोस्, यी नै हिजो मात्रै हो क्यारे उसले ईश्वर पोखरेलले म चुनाव लड्छु भनेर डिक्लेयर गर्दाखेरि ओलीजीले भनेको कुरा त तपाईँले सुनिहाल्नुभयो
भीमरावल जस्तो नहोस् भनेर भन्नुभयो।
होइन, त्यो भनिहाल्नुभयो। त्यसले झन् उत्तेजित पारेको छ अरू एमालेहरूलाई अघि। अब त्यो यहाँ यो काठमाडौँ भ्यालीभित्रका जति एमाले कार्यकर्ता छन् ती सबै त ओली पक्षधर त पक्कै छैन, किनभने केही नबुझी केही नसम्झिकन त ईश्वर पोखरेल पनि लड्छु भनेर त ओलीकै मुखको अगाडि त भन्न सक्नुहुन्न होला नि त।
विद्याको समर्थन छ त्यसमाथि हैन।
विद्या मात्रै होइन, यहाँ के छ भनेदेखि यो जबरजस्ती गर्ने राजनीतिबाट एमालेमा पनि त यङ जेनेरेसन छ नि त, तिनीहरू त चित्त बुझेको छैन नि त।
तर ओलीजीमा त्यो कन्फिडेन्स चाहिँ कहाँबाट आइरहेको छ यतिखेर? उहाँ अथाह कन्फिडेन्स देखिन्छ उहाँको बोलीमा।
कन्फिडेन्स एउटा शेरबहादुर, अर्को अमेरिकन डिप स्टेट बिचौलिया र कट्टरपन्थी मुस्लिम आतङ्कवादीहरूको समर्थन छ। यो बडा डेन्जरस खेल खेलेको छ शेरबहादुर र ओलीले। त्यसमा सुशीलाजी पनि यसमा मुसिनु हुँदैछ। यो मलाई लाग्छ अगर यो जनमसङ्ग्रहको रूपमा यो परिणत भएन भनेदेखि यो सिन्दुर अपरेसन 2 को हिसाबले पनि अन्त हुन सक्छ। यहाँ गृहयुद्ध भयो भने भारत पस्छ पस्छ, तपाईँले त्यो शङ्का मान्नै पर्दैन। हेर्नुहोस् अघि त्यो भएको हुनाले हामीहरूको बुद्धिमानी के छ भनेदेखि 7 गतेको दिन दुर्गा प्रसाई भर्सक छुटुन्, मेरो पनि चाहना छ। 7 गतेको दिन विरोध जताउनको लागि जसरी 24 गते जनता सडकमा आएका थिए, सबै यी यङ जेनेरेसन भाइहरू र राजा राज संस्थावादी, तपाईँको हिन्दू धर्मवादी, यो व्यवस्था विरोधी, यो संविधान विरोधीहरू चाहिँ आउनुपर्छ मेरो विचारमा। भोलि जब थोरै सङ्ख्या हुन्छ, त्यहाँ कम्तीमा पनि 1 लाख पुगेन एमालेको भनेदेखि ओलीजीको र महेशको राजनीति सिद्धियो सम्झिनु। त्यहाँ मेरो विचारमा 10,000 भन्दा बेसी यिनीहरूले ल्याउन सक्दैनन्। त्यसमा एमाले भित्रैबाट चाहिँ आम कार्यकर्तालाई आउनबाट रोक्छन्। उनीहरूको माइन्डसेट भइसकेको छ जस्तो लाग्छ। भोलिको उसमा ओलीजी र महेशले फेल खान्छन् होला। त्यो हाम्रो राष्ट्रको लागि हो। अहिले राष्ट्रमा अस्थिरता ल्याउने, राष्ट्रमा द्वन्द्व क्रिएट गरेर यहाँ चाहिँ शान्ति सेना, अमेरिकन सेना लिएर आउने वातावरण आर्जुले, शेरबहादुरले, ओलीले र अब आएर चाहिँ सुशीलाजीले पनि यी दुईटालाई साथ दिएको छ भन्ने कुरा त अब क्लियर भइसक्यो।
भनेपछि जुन किसिमले अब एमाले नेताहरू नै भनिरहेका छन् जेनजीको नाममा अवरोध भयो भने प्रतिरोध हुन्छ, यसले साँच्चीकै
जेनजीको नाममा चाहिँदै चाहिँदैन। भोलि नै एमाले यहाँ त मेरो विचारमा काठमाडौँमा 1.5 लाखभन्दा कम एमाले कार्यकर्ता छैनन् होला। कार्यकर्ता नै 100% उनीहरूले उतार्न सके भनेदेखि चाहिँ एमाले चाहिँ उहाँको कब्जामा रहेछ, ओलीजीको र महेशको कब्जामा रहेछ भन्ठानौँ र त्यो चाहिँ एउटा शक्ति हुन्छ नै। तर 10,000 पनि पुगेन, त्यो पनि नागेन भनेदेखि चाहिँ ओलीजी र उसलाई महेशलाई पछि 27 गतेको चुनावमा उनीहरूको महाधिवेशनमा फ्यालिदिन्छ। त्यो चाहिँ क्लियर।
महाधिवेशनको तयारी हो यो
आफ्नो शक्ति प्रदर्शन
शक्ति प्रदर्शन। एमाले झन् भित्रैबाट यो हुने भनेको विरोध कार्यक्रममा सहभागी हुने छैन।
म देख्छु। नभए सिमराको काण्ड हुने नै थिएन नि, किनभने सिमराको मेरो विचारमा 50% भन्दा बेसी मान्छे एमाले समर्थक छन् या कम्युनिस्ट समर्थन छन्। त्यसैले त त्यो किशन श्रेष्ठले जित्यो होइन।
जितेको।
निजगढ त एमालेको गढै हो हेर्नुहोस् अघि, त त्यहाँबाट पनि मान्छे आएर स्वागत गर्न आउँथे होलान्। फेरि कमजोरले बल प्रयोग गर्छ क्या, बलियोले बल प्रयोग गर्दैन नि त। त्यहाँ हात उठाउने नै एमाले छ। अहिले सिडिओले वार्तामा आउनु भन्दाखेरि त्यसलाई नसमातिकन म वार्तामा आउँदिनँ भन्यो, त्योलाई चाहिँ लुकाएको छ प्रशासनले। हेर्नुहोस्, प्रशासन भनेपछि यो सरकार त यो सरकार कोसँग छ त देखिराखेको छ नि त,
ओलीजी भन्नुहुन्छ मैले सुशीलाजीलाई सिफारिस गरेकै होइन भनेर भन्नुहुन्छ।
होइन? अस्तिसम्म त आफै भन्दै हुनुहुन्थ्यो, अहिले भनेर हुन्छ। यो के हो भनेदेखि एउटा जनतामा भ्रम फैलाएर फेरि जनतामा जाने बाटो खोज्दै हुनुहुन्छ। त्यो चिज अहिलेको टेक्नोलोजीले बन्देज गरिदिएको छ। तपाईँहरूकै क्यामेरा, तपाईँहरू नै हो ओलीको सबैभन्दा ठुलो दुश्मन एमालेको। नभएदेखि
हामी त दुश्मन होइन।
होइन, तपाईँहरूको यो टेक्नोलोजी दुश्मन, त्यसैले त बन्द गरेको त। अस्ति 26वटा प्लेटफर्म जुन चाहिँ सञ्जाल गरेको थियो, सबैभन्दा बेसी मार त तपाईँहरूलाई परेको थियो नि त, होइन?
हो हो।
तपाईँहरूले हाम्रा विचारहरू बाहिर ल्याउन दिनुभएको थिएन, रोक लगाएको थियो। उहाँले त यो सामाजिक सञ्जाल के अरे सञ्जालको नाममा उहाँले जनतामा जाने माध्यम उहाँले तोडेको हो नि त, अरू केही चिज होइन नि, अरू त सबै बहाना हो। त त्यो चिज चाहिँ तपाईँहरूले गर्न दिनु न, त्यो मलाई थाहा छ।
त्यही त, अब एमालेको कार्यक्रम सिमराको कुरा गऱ्यौँ हामीले, लामो चर्चा गर्नुभयो यहाँले। यता अब काठमाडौँमा पनि जेनजी घाइतेहरू नै एमाले कार्यक्रम अवरोध गर्ने भनेर बसिरहेका छन्। त्यहाँ मुठभेडको स्थिति पनि निम्तिन सक्छ केही बेर। अहिले कार्यक्रम भइरहेको छ, हामीले यति बेर कुराकानी गरिरहँदाखेरि यो जेनजीहरू साँच्चीकै एक भयो अथवा तपाईँले भने जस्तै कुनै एउटा शक्ति चाहिँ अदृश्य रूपमा चाहिँ यहाँ गृहयुद्ध मचाउन खोज्दैछ, त्यसकै परिणाम हो अथवा के हो सर यो?
हो, त्यो शक्ति जसले यहाँ शान्ति र स्थिरता खोजेको छ, त्यो शक्ति चुप लाएर बसेको छ होला त। अस्थिरताले अहिले सत्ता कब्जा गरेको छ, पार्टीहरू त्यतैपट्टि लागेका छन्। भनेपछि अर्को जुन भू राजनीतिक शक्ति छ, जो हाम्रो पडोसी छ, छिमेकी छ, जसले चाहिँ एक कदम राख्दाखेरि चाहिँ नेपालभित्र छिर्छ, एक कदम राख्यो भने भारत पस्न सक्छ नेपाली, त्यस्तो छिमेकीले चाहिँ छोडेको छ होला त यहाँ। यहाँ त म भन्दैछु नि, तपाईँ हामीले कतिपल्ट भनिसक्यौँ, यहाँ मेरो विचारमा 5 लाखभन्दा कम यो भ्यालीभित्र भारतीयहरू छैनन्। त्यसमध्येमा मिनिमम पनि म 5% अन्दाज गर्छु, 2% त छ भनेपछि 10,000 व्यक्ति भारतीय यस्ता छन् जो हाम्रो नेपाली सेनासँग लड्न सक्छ। नेपाली सेनासँग त कुरै छोडिदिनुहोस्, त्यस बेला के हुन्छ त्यो तपाईँ अन्दाज गर्न सक्नुहुन्न। तर त्यहाँसम्म भारत पुर्याउन चाहँदैन र चाइना पनि पुर्याउन चाहँदैन। किन चाहँदैन भन्नुहुन्छ भनेदेखि उनीहरू यहाँ शान्ति र स्थिरता खोजेको छ। यहाँ अशान्ति खोज्ने त अमेरिकन हो नि त, हो कि? उनीहरूले अशान्ति मचाएर
होइन, अशान्ति अस्थिरता खोज्ने त भारत हो भन्छन् क्या। एकजना हाम्रो बुद्धिजीवी भन्नुहुन्छ, एकजना सरले भनेको हेरेको थिएँ मैले, बिहार र यहाँको नेपालको तुलना गर्नुभएको थियो उहाँले। बिहार जबसम्म विकसित हुँदैन अथवा चाहिँ नेपाल बिहारभन्दा विकसित भएको चाहिँ भारत देख्न चाहँदैन, यदि त्यो भयो भने बिहारबाट चाहिँ भारतलाई समस्या आउँछ भन्ने किसिमको उहाँले टिप्पणी गर्नुभएको थियो क्या।
उहाँहरू यहाँ कस्तो छ भने नि, हाम्रो नेपालमा एउटा कस्तो भाष्य क्रिएट गरेको छ भने भारतलाई गाली गर्यो भने मात्रै राष्ट्रवादी हुन्छ भन्ने कुरा, त्यो भाष्य क्रिएट गरेर हामीहरू आफूलाई बुद्धिजीवी भन्छौँ। यो चिज भन्दैन कि पार्टनर भएर अगाडि बढ्नुपर्छ भन्दैन, तर भारतको विरोध गर्छ। भारतको कमजोरी के हो त्यो भन्नु पर्यो नि, आफ्नो कमजोरी के हो त्यो देखाउनु पर्यो नि। दुईटाको कमजोरी राखेर भारत र नेपालले यो गर्नुपर्छ भनेर भन्नु पर्यो नि। म तपाईँलाई भन्छु, अघि अहिलेको परिस्थिति कस्तो छ भन्नुहुन्छ भने भारत र चाइनाले यहाँ स्थिरता खोज्नुको कारण हामीसँग पार्टनरसिप गर्न खोजेको। पार्टनरसिपले दुइटै देशलाई फाइदा छ। पहिले यो चाहिँ बुझौँ न, किन भारतले यहाँ अस्थिरता गरेर अमेरिकनलाई निम्तो गर्छ, त्यो चाहिँ उहाँलाई सोध्नु होला तपाईँ एकपल्टको फेरि भेट्नुभयो भने। होइन भनेदेखि जब अहिले भारत र चाइना दुनियाँका सबैभन्दा ठुला जनसङ्ख्या भएको देश, सबैभन्दा ठुलो दोस्रो र तेस्रो अर्थतन्त्र भएको देश, सबैभन्दा बेसी प्रोडक्सन गर्ने देश, दुइटै प्रोडक्सन गर्ने देश हो। हेर्नुहोस्, र सबैभन्दा बेसी खपत गर्ने देश भारत हो, जहाँ तपाईँको भारतले आफ्नो प्रोडक्सन गरेको, उत्पादन गरेको सामग्री 75% आफैमा उसले कन्ज्युम गर्छ। अमेरिकामा तपाईँको मेरो विचारमा यो वार मेटेरियल बाहेक र अहिलेका जुन टेक्नोलोजी बाहेक अरू त 90% इम्पोर्ट गर्छ। ऊ टमाटर पनि इम्पोर्ट गर्छ, अरू त कुरै छोडिदिनुहोस् न, हो कि होइन? क्यानाडाबाट गर्छ, मेक्सिकोबाट गर्छ। यो चिज हामीले देखिसकेका छौँ। यहाँबाट एक्सपोर्ट भएन भनेदेखि अमेरिकाले खान पाउँदैन। अहिलेको टेरिफले चाहिँ अमेरिकनहरूको दाम बढ्यो भनेर अहिले टेरिफ चाहिँ रोल ब्याक गर्ने भनेर त भनिराखेको छ नि ट्रम्पले। अब भोलि त, आज त ट्रम्प र मोदीको पनि झम्का भेट हुन्छ होला त्यहाँ त ट्रम्प पनि जान्छ, हो कि होइन? र चाइना र भारतलाई आफूपट्टि ल्याउनको लागि ट्रेड डिल करिब करिब फाइनलाइज भइसक्यो भनेर त ट्रम्पै भन्दैछ नि। को को मैले त भन्ने गरेको छु, भारतलाई यो भाग, दुनियाँको यो भाग एसियामा अगर पकड लिनु, समात्नु छ, कुनै फुटहोल लिनुपर्छ भने उसलाई भारतको जरुरत छ, भारतलाई अमेरिकाको त्यति जरुरत छैन। हेर्नुहोस्, त्यो अवस्थाको फाइदा हामीले उठाउन सक्नुपर्छ। हामीले पार्टनरसिपको कुरा हो। म त एउटा वस्तुस्थितिलाई विश्लेषण गर्ने मान्छे मात्रै हो है। मेरो सोचाइ के छ भने नेपाली यस्तो नेतृत्व हुनु पर्यो जसले भारत र चाइनासँग मिलेर पार्टनरसिप, अब हामी केमा पार्टनर हुन सक्छौँ सोच्नुपर्ने कुरा त्यो पनि छ नि त। हेर्नुहोस्, हामी भारत र चाइनाको सबैभन्दा सुलभ, सबैभन्दा छिटो, सबैभन्दा इकोनोमिकली भाइबल कनेक्सन पोइन्टमा हामी नै हो नि त। तपाईँ हेर्नुहोस्, 150 किलोमिटर चाइनाबाट तपाईँ 150 किलोमिटर पार गर्नुभयो भने भारतको हार्टल्यान्ड मुटुमा तपाईँ पस्नुहुन्छ। अहिले तपाईँ के अरे यो के लिम्पियाधुराबाट जुन यिनीहरूले ट्रेड एग्रिमेन्ट गरेको छ त्यहाँबाट तपाईँलाई त 1200 किलोमिटर 1500 किलोमिटर लाग्छ हार्टल्यान्डमा आउन। 150 किलोमिटरको दूरी गर्न पैसा बेसी लाग्छ कि 1500मा लाग्छ? फेरि त्यो उबडखाबड छ। यो एउटा तपाईँले हिमालय पार गर्ने बित्तिकै सबै सुगम छ नि त। त्यो पनि अहिले टनलको सिस्टम छ। टनल गरिसकेपछि योभन्दा सजिलो अर्कै छैन। टनल सिस्टम अगर नेपाल र
चाइना
बिचमा चाइना र भारतको बिचमा नेपालले स्थापित गरिदियो भने तपाईँ 1.5 घन्टामा चाहिँ चाइनाबाट तपाईँ भारत पुग्नुहुन्छ। त्यो पनि मेन बजारमा जहाँ पपुलेसन सबैभन्दा बेसी छ। युपीमा 23 करोड, 14 करोड, बिहारमा 37 करोड भयो। यतापट्टि तपाईँको मध्य प्रदेश आउनुहोस्, 60% 70% चाहिँ जुन पपुलेसन छ त्यसलाई भारत र चाइनासँग जोड्ने नेपाल हो। त्यसमा हाम्रो पार्टनरसिप हुन्छ। त्यसपछि गएर हामीले यहाँ दिने उनीहरूका सर्भिसमा चाहिँ पार्टनरसिप हुन्छ। हाम्रा जुन नेचुरल रिसोर्सेसहरूमा पार्टनरसिप हुन्छ। उनीहरूको त डेली ट्रेन या जुनसुकै उनीहरूले माध्यम अप्नाए पनि हाम्रो त त्यसमा थपिदिने त हो नि। यहाँबाट गाडी अगर लोड भएर जान्छ, जुन चाहिँ प्यासेन्जर बोकेर जान्छ, यहाँ सपोज 50% सिटमा चाहिँ उसलाई पसाएर लिएर गयो विराटनगर, त 50% सिट त बिचमा भर्ने ठाउँ त छ नि, मान्छे त छ नि। त यहाँ पनि हामी त्यो पूरक हुन सक्छौँ। हामीसँग आफ्नै पैसा छ, हामीलाई के अरे भारत र चाइनाको पैसा चाहिँदैन। हाम्रो आफ्नो सेयर हाल्नु पर्यो भने 30 खरब रुपियाँ हामीसँग सञ्चित छ। एभ्री मन्थ 2 खरब रुपियाँभन्दा बेसी चाहिँ रेमिटेन्स आउँछ, सबै डलरमा आउँछ। फेरि सञ्चित पनि डलरमा छ, जुन चिज चाइनालाई पनि चाहिएको छ, भारतलाई पनि चाहिएको छ। अनि यस्तो सुनको अन्डा दिने पार्टनर मान्छेले छोड्छ के हो भनेदेखि हामी आफ्नो इन्फेरिटी कम्प्लेक्सले हामी भारतलाई गाली गर्छौँ, चाइनालाई गाली गर्छौँ, अमेरिकाको चाहिँ हामी गुणगान गाउँछौँ। हेर्नुहोस्, त्यहाँ गएर टोयलेट साफ गरेर पनि यहाँ आएर हामी धक्कु लगाउँछौँ। यहाँ चाहिँ हामी खेत खन्नुमा चाहिँ लाज मान्छौँ। खेत खन्नु त इज्जतपूर्वकको काम हो नि त।
त्यस्तो मनस्थितिबाट हाम्रा बुद्धिजीवीहरूले हाम्रो समाजलाई बन्धक बनाएको छ। त्यही बन्धक बनाएको समाजले विद्रोह गरेको हो यो यङ जेनेरेसन भन्ने। यो सबै बुद्धिजीवीले बुझ्नु, हाम्रो विद्रोह गरेको, हामीले यिनीहरूलाई मिसलिड गरेर देशलाई यो स्थितिमा हामीले पुऱ्याएको हो।
त्यही त सर, अब हामी कुराकानीको अन्तिममा पनि छौँ। 20 वर्ष पुगेछ 12 बुँदेको, 12 बुँदे सम्झौताको, यो सफल कि असफल त?
सफल भए किन 24 गते आउँथ्यो? आउँथ्यो त? असन्तुष्ट। अहिले नीतिश कुमार जुन महाशयले के अरे उसको तुलना गर्नुभयो पटनाको के अरे बिहारको र नेपालको गर्नुभयो, उहाँभन्दा बेसी मैले भारत चिनेको छु। म त ती 4 वर्षको उमेरदेखि म पढ्न बसेको हुँ है। मैले त्यस बेलाको बिहार, अहिलेको बिहार, त्यस बेलाको दिल्ली, अहिलेको दिल्ली, मैले त्यस बेलाको बिहार, अहिलेको बिहार, त्यस बेलाको दिल्ली, अहिलेको दिल्ली, मैले त्यस बेलाको भारत जब खान नपाएर PL 480 को गहुँको लागि इन्दिरा गान्धी माग्न जान्थिन् अमेरिका, त्यो देखेको छु मैले। पैसा नभएर चाहिँ सुन बन्धक राखेर PV Narasimha रावले सरकार चलाएको, यही मनमोहन सिंह चाहिँ अर्थमन्त्री हुँदाखेरि त्यसबाट उठेको भारत देखेको छु। आजको भारत जो पहिले खानेकुरा अन्न मागेर लिएर आउँथ्यो, आज एक्सपोर्ट गर्छ। आजको भारत जो चाहिँ दबाई फ्रीमा दिन्छ त्यो देख्दैछु। देश दुनियाँको तेस्रो अर्थतन्त्र भएको मैले आफ्नो लाइफ टाइममा देख्दैछु, अनुभव गरेको छु। मैले त्यो भिख माग्ने भारत पनि देखेको छु, अहिलेको भारत पनि देखेको छु। मैले त्यस बेलाको नेपाल पनि देखेको छु, अहिलेको नेपालमा पनि म कुरा गरि नै राखेको छु। म रिटायर त भएको छैन नि, विचार भए पनि म अहिले तपाईँहरूले इन्ट्रेस्टिङ कुरा या तपाईँहरूसँग सम्बन्धित कुरालाई मैले पनि बुझेको छु र तपाईँहरू मसँग इन्टरभ्यू लिन आउनुहुन्छ। त्यस कारणले यो के भएको छ भनेदेखि हामी जहाँको त्यहीँ छौँ, भारतलाई गाली गरेर हामी ठुलो हुन खोज्दैछौँ, हामी 21वां सदीमा पुगेनौँ। हामीले 21वां सदीको ढोका हामीले बन्द गरिदिएको, त्यो ढोका फोडेको थियो अस्ति 24 गते यङ जेनेरेसनले, फेरि हामीले बन्द गरिदियौँ हाम्रै षड्यन्त्रले, हामी बुद्धिजीवीको षड्यन्त्रले, हामीहरूले यी भाइ बहिनीलाई बाटो देखाउन नसकेर। यिनीहरूलाई लिडरसिपको कमी छैन, जसले हाम्रो देश बनाउँछ, जसको पसिनाले देश निर्माण हुन्छ, जसको बुद्धिले तपाईँलाई नयाँ नयाँ आविष्कार हुन्छ, जसले अहिलेको टेक्नोलोजी जानेको छ, त्यो नै हो नेपाललाई अगाडि लाने। हामी 50 वर्ष पहिलेको टेक्नोलोजी र 50 वर्ष पहिलेको जुन सिद्धान्त थियो त्यसले हामी पछाडि पर्छौँ। अहिले पनि मूर्खहरूले मात्रै भारत र नेपालको कम्पेरिजन गर्ने, हामी भारतसँग सही किसिमको चाहिँ अगर लिडरसिप भयो भनेदेखि हामी पार्टनरसिपमा जान तयार हामी हुनुपर्छ। भारत र चाइनाले हामीलाई एज अ पार्टनर लिन खोजेको हो, तर हामी त्यो रिसले, सौताको रिसले कोनी के गर्ने भने जस्तो त्यो अहिलेसम्म 50 वर्षदेखि भारतलाई गाली गरेर आफ्नो रोजीरोटी खाइराखेका यहाँ बुद्धिजीवीहरूले त्यो छोड्न सकेका छैन। त्यसैले हामीलाई अहिले अगाडि बढ्न नदिएको हो। म विश्वस्त छु अस्तिको सिमराको कुरा र अहिले जसरी युनाइटेड हुँदैछन् यङ जेनेरेसन, तिनीहरूले नै लिएर आउँछन् परिवर्तन। त्यसमा यसपालि हामीहरूले उनीहरूलाई काउन्सिलिङ गरेर उनीहरूकै नेतृत्वमा देश जिम्मा लगाउनुपर्छ, त्योभन्दा अर्को उपाय छैन।